नमस्ते सबैजनालाई। फागुन 26 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 32.8 अङ्कले घटेको छ। 1.11%ले मार्केट आज घटेको छ। 2843.35मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 21 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 78वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 178वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 5। टप गेनरमा आरएसएमएल, एसएबिबिएल, टिएसएचएल, केपिसिएल, एलआइसिएन देखिन्छ। टप लुजरमा हेमिस्टार, एमडिबी, एमकेजेसी, एमएफआइएल देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, एकेजेसिएल, अपी, रिडी, शिवम देखिन्छ। टप भोल्युममा एनजिपिएल, अप्पर, केबिएल, अपी, एकेजेसिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि के छ त? आज लाइफ इन्सुरेन्स पोजिटिभ छ, mutual fund positive, non life positive, अरू सबै नेगेटिभ छ है। आज धेरै घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स धेरै घटेको छ, अरू र फाइनेन्स पनि घटेको छ, अरू नर्मलै छ है त। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि यो एरियामा के गर्यो त? माथिको लिक्विडिटी ल्याएको छ। यो एरियामा माथिको लिक्विडिटी लिनु, 2885 भन्दा माथि जानु, तर सस्टेन नगर्नु, बिग भोल्युम आउनु भनेको केही करेक्सनको चान्सेस देखिया छ। हिजो मैले एउटा भिडियो पनि बनाएको थिएँ। यो एरियामा भोलि ग्याप अप ओपन हुनसक्छ, फर्स्ट आवरमा पोजिटिभ भएर मार्केटमा करेक्सन हुनसक्छ। एउटा 2800सम्मको चान्सेस छ मार्केटमा। जहिले पनि मार्केट 4%, 5%, 6%ले बढिरहेको हुन्छ, त्यसको भोलिपल्ट चाहिँ मार्केटमा करेक्सन भएको हामीले इतिहास हेरेको छौँ है। घट्दै गर्दा पनि मार्केट यो एरियामा कतिले घटेको थियो त भन्दाखेरि यो एरियामा 6%ले घटेको थियो भने अर्को दिन बाउन्स ब्याक भएको थियो र यो एरियामा बढ्दै गर्दा पनि यो एरियामा 6%ले बढ्यो, त्यसपछि अर्को दिन यो घट्नु नर्मलै हो, टेन्सन लिनुपर्ने केही पनि छैन है। जहिले पनि बिग भोल्युम मार्केटमा राम्रो बुलिस माराबुजु क्यान्डल बनेको छ, 4%, 5%, 6%ले बढेको छ भने अर्को दिन मार्केटमा, नेपालको मार्केटमा करेक्सन हुन्छ, हुन्छ, हुन्छ। किन हुन्छ त भन्दा एउटा ब्रोकरको सेटलमेन्टको लागि पनि हुन्छ र त्यो एरियामा कारोबार मार्केटमा यो 2630 बिलो किनेको मान्छेहरूलाई यो एरियामा मार्केट जाँदा प्रफिट छ, यो एरियामा किनेकोलाई यो एरियामा प्रफिट छ। कति पर्सेन्ट प्रफिट छ त भन्दाखेरि यहाँ किनेकोलाई यहाँ जाँदै गर्दा त राम्रो प्रफिट छ नि त, 10%को प्रफिट छ, स्टकहरूमा त धेरै राम्रो प्रफिट पनि होला। यो एरियामा बुक गर्नु भनेको नर्मल कुरा हो। अब मार्केट त घट्दै गर्दाखेरि आज कुन एरियाबाट सपोर्ट लियो त भन्दाखेरि मार्केट लोएस्ट 2796सम्म आएको रहेछ है। हाम्रो एउटा स्ट्रङ सप्लाई जोन 2790देखि 2800 थियो, त्यसलाई फाइनल्ली ब्रेकआउट गरेको छ। यो एरियामा अब आउँदाखेरि सपोर्ट लिएर जान सक्ने सिनारी हुन्छ। अब मार्केट घटेर यो एरियाबाट सपोर्ट लिएर फर्केको छ। भोलिका दिनमा मार्केट ग्रिन हुन थाल्यो भने चाहिँ मार्केटले हाम्रो फेयर भ्यालु ग्याप यो एरिया 2920देखि 2950 एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म जान सक्ने सिनारी भयो। त्यसलाई पनि ब्रेक गर्छ भने हामीले 3000देखि 3050सम्म टार्गेट राख्न सक्छौँ। ती हामी अलर्ट हुनुपर्ने एरिया भनेको 3000देखि 3050मा अलर्ट हुनुपर्छ। त्यो एरियामा जाँदै गर्दाखेरि डाइभर्जेन्सहरू देखिन्छ, यो एरियाभन्दा माथिको लिक्विडिटी लिन्छ, रिटेलरलाई ट्र्याप गर्छ, बिग भोल्युमहरू आउँछ भने त्यो एरियामा डराउनु पर्छ। यो एरियामा हिजो कारोबार हुन पाएको थिएन, आज कारोबार हुँदाखेरि आज 21 अर्बको कारोबार हुनु भनेको यति धेरै टेन्सन लिनु चाहिँ पर्दैन। केही करेक्सन होला, करेक्सन हुन सक्ने चान्सेस छ, किनभने हामीसँग इम्ब्यालेन्सहरू छ, यो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ मार्केटले है। 2750सम्म आउन पाउँछ मार्केट, त्यो एरियासम्म आउँदाखेरि हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। त्यो एरियामा आउँदै गर्दा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। किन आउँछ त भन्दाखेरि यो एरियामा मार्केटले लिक्विडिटी लिएर गएको, यो एरियामा रिटेलरको कित्ता खोसेर गएको, यो एरियामा पनि माथिको सप्लाई जोनको लिक्विडिटी ल्याएको छ। त्यही भएर यो एरियामा करेक्सन हुन्छ भने पनि टेन्सन लिने होइन, बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। स्पेसल्ली स्टकहरू हेर्नु होला, नबढेको डिमान्ड जोनमा भएको बेस फर्मेसन गरिरहेछ र मोमेन्टमको लागि चाहिँ आरएसआई लगाउन सक्नुहुन्छ। आरएसआई 55 भन्दा माथि गएको स्टकहरू बाई गर्नु होला। डिमान्ड जोनमा लङ कन्सोलिडेसन गरिरहेछ अथवा ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ, रेक्टेङ्गलहरू ब्रेक गरेको छ, रेसिस्टेन्स जोन ब्रेक गरेको छ भने त्यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ। भोलाटालिटीको लागि चाहिँ बोलिन्जर ब्यान्डभन्दा माथि गएको स्टकहरू बाई गर्नुभयो भने चाहिँ छिटो टार्गेट मिट हुन सक्ने चान्सेस हुन्छ। मार्केटमा आज चाहिँ बायर सेलर दुइटैहरू थिए है। बायरहरू माथि जाँदै गर्दाखेरि सेलरहरू आइरहेको थिए, तल आउँदै गर्दाखेरि बायरहरू आइरहेको थिए। बायरहरू र सेलरहरूको, बायर र सेलरको भिडन्त जस्तै भइरहेको थियो। तल जाँदै गर्दा बायरहरू आइरहेको थिए, माथि जाँदै गर्दाखेरि सेलरहरू आइरहेको थिए। तल सेलर बायरहरूले पम्प गरिरहेको थिए, माथि जाँदै गर्दा सेलरहरूले डम्प गरिरहेको थिए। यो एरियामा प्रफिट भएको बेच्न छुटेकोहरूले फेरि माथि जाँदै गर्दाखेरि फेरि बेच्न सक्ने चान्सेस पनि हुन्छ। हामीले एउटा नजिकै सप्लाई जोन 2911 अहिले लिन सक्छौँ, त्यसलाई ब्रेक गर्छ भने चाहिँ हामीले 3000देखि 3050सम्मको टार्गेट राख्न सक्छौँ। मार्केट घट्छ भने चाहिँ यो एरियामा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। घट्दै गर्दाखेरि पार्सियली बाइको पनि गर्न सक्नुहुन्छ। घट्दै गर्दाखेरि अब मार्केटले यो लोतिर आउँछ जस्तो चाहिँ देखिँदैन। अब हामीसँग यो एरियामा फेयरभ्यालु ग्यापहरू छ, त्यही ग्यापलाई मिटिगेटेड गरेर जान सक्ने सिनारी हुन्छ। ग्यापमा चाहिँ इन्स्टिट्युसनलहरूको कारोबार भएको हुँदैन, तिनीहरूले लाखौँ किता किन्न खोजिरहेको हुन्छ। त्यो एरियामा तिनीहरूले किन्न पाएको हुँदैन, फेरि त्यो एरियामा मार्केट आउँछ भने तिनीहरूले एड गर्छ, त्यो एरियामा हामी सँगै एड गर्छौँ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। अब नेप्सेको सानो टाइम फ्रेममा हामीले हेर्छौँ भने सानो टाइम फ्रेममा हाम्रो यो एरियामा डाउन साइड लिक्विडिटी लिएर गएको, यो एरियामा हामीसँग फेयरभ्यालु ग्यापबाट गएको हो। यो एरियामा माथि जाँदै गर्दा माथिको लिक्विडिटी ल्याएको छ, केही करेक्सनको चान्सेस हुनसक्छ है। 2800 2750सम्म आउँछ भने पनि हामीले नर्मल करेक्सनकै रूपमा लिन सक्छौँ, बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। 2750 आउँछ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। मार्केट के हुन्छ भन्ने चाहिँ भोलिको मार्केटले कन्फर्मेसन गर्छ। भोलिको मार्केट पोजिटिभ भयो भने चाहिँ माथि नै जान सक्ने चान्सेस भयो, भोलिको मार्केट नेगेटिभ भयो भने चाहिँ केही करेक्सन गरेर रिएकुमुलेसन गरेर माथि जान सक्ने सिनारियो भयो है। स्पेसली अब नबढेको डिमान्ड जोनमा भएको mid cap high cap sector हेर्दा बेटर हुन्छ। र मार्केटमा आजको टर्नओभर 21 अर्ब छ, भोलिको टर्नओभर नर्मल टर्नओभर 15-16 12-13 15-16 अर्बको टर्नओभर आउँछ भने चाहिँ हाई क्याप र मिड क्याप चल्न सक्ने सिनारी हुन्छ। अब लो क्यापमा चाहिँ त्यति स्ट्रङ मोमेन्टम नआउला, किनभने अलरेडी माथि नै छ। अब चल्ने भनेको मिड क्याप हाई क्याप हो। अब चाहिँ हजुरले मिड क्याप हाई क्यापहरू हेर्न सक्नुहुन्छ। कस्तो स्टक हेर्ने त भनेर भन्यो भने चाहिँ नबढेको डिमान्ड जोनमा भएको जस्तै एकुमुलेसन टाइपको प्याटर्न बनेको चाहिँ हुनु पऱ्यो है। एकुमुलेसन टाइपको प्याटर्न चाहिँ बनेको हुनु पऱ्यो। जस्तै इक्जाम्पलको लागि हामीले बाई पनि गराएको थियौँ, यो स्टकलाई अलिकति पहिला नै बाई गराएको थियौँ, यो चुनावभन्दा अगाडि हजुरले बाई गर्नुभएको थियो भने आज प्रफिट पनि बुक गर्नुभयो होला। र फेरि वाच गर्नुपर्ने स्टक पनि देखिएको छ है। यो बाईको लागि चाहिँ मस्त एकुमुलेसन गर्ने यो एरिया हो। यो एरियामा आउँछ भने हजुरले मस्त किन्नु होला। 850देखि 860-70को आसपासमा मस्त एकुमुलेसन गर्नु होला। हजुरले लगभग लगभग यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। 1073देखि लगभग लगभग यो एरियासम्म 1140सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एकदम सर्ट स्विङको लागि भन्दा पनि 1 देखि 3 महिना होल्ड गर्छु भन्नुहुन्छ भने यो एरियासम्मको टार्गेट मिट गर्न सक्ने चान्सेस छ है। यसको राइटको कुराहरू पनि छ, के के अरू अरू पनि छ, फन्डामेन्टल पनि बेटरै छ। अरू हाइड्रो पावर सेक्टरहरू हेर्न सक्नुहुन्छ। 300-400को हाइड्रो हेर्दा बेटर हुन्छ। सस्तो नबढेको लङ कन्सोलिडेसन गरिरहेको स्टक हेर्नुभयो भने चाहिँ बेटर हुन्छ है। मिड क्याप फन्डामेन्टल पनि राम्रो, तर कन्सोलिडेसन गरिरहेको छ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ भने केही करेक्सनमा यो अर्डर ब्लक छ हामीसँग 282तिर आउँछ भने एचपिसीहरू पनि हेर्न सक्नुहुन्छ है। फाइनेन्स सेक्टर पनि हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा नबढेको स्टकहरू डिमान्ड जोनमा भएको केही करेक्सनमा हामीसँग यो एरियामा इम्ब्यालेन्सहरू बनाएको छ। इम्ब्यालेन्स भनेको 2496तिर आउँछ भने फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो मुभ आउन सक्ने चान्सेस छ। यो सप्लाई जोनमा माथिको लिक्विडिटी ल्याएको छ, केही करेक्सनको चान्सेस त भयो है। यो एरियामा यो सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, यो एरियामा केही करेक्सनको चान्सेस भयो। करेक्सन हुँदै गर्दाखेरि नबढेको स्टकहरू जियुएफएलहरू नबढेको स्टकहरू वाच गर्न सक्नुहुन्छ है। जियुएफएलमा केही करेक्सन हुन्छ भने हेर्न सक्नुहुन्छ। प्याटर्न राम्रो प्याटर्न बनाएको छ है। केही करेक्सनमा मजाले बाई गर्न सक्नुहुन्छ। 550 बेस्ट बाई जोन, यो प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ है त। यति नै भन्न चाहेँ। अब नेप्सेको कुराकानी गर्नु पर्दाखेरि त्यस्तो नराम्रो सिनारियो देखिया छैन नेप्सेमा, सिनारियो पोजिटिभै छ। मार्केटमा हाम्रो स्ट्राटेजीले सेल दियो भने सेलै गर्नु होला। भोलिका दिनमा अहिलेसम्म सेल दिएको छैन, भोलिका दिनमा सेल दियो बाई चान्स भने चाहिँ सेल गर्नु होला। इन्डिकेटरमा गएर 1Hमा आरएसआई स्मुथ लगाउनु। यो स्ट्राटेजीले सेल दियो भने जतिसुकै गुड न्युजहरू आओस्, जेसुकै आओस्, सिस्टम स्ट्राटेजीमा बस्नु पऱ्यो। यो एरिया क्रस चाहिँ गरेको छ, तर लास्टमा चाहिँ हुक बनाएर जाने हो कि जस्तो सिनारियो देखेछ। भोलिका दिनमा क्रसै गऱ्यो भने चाहिँ यो स्ट्राटेजीले आफ्नो स्टकमा सेल दियो भने त्यो एरियामा प्रफिट भएको बुक गर्नुभयो भने चाहिँ बुद्धिमानी हुन्छ, किनभने मार्केटमा ग्याप छ, ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने सिनारियो हुन्छ। यो ग्यापमा के हुन्छ त भन्दा इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ हुन्छ, स्मार्ट मनीले बाई गर्न पाएको छैन भने मार्केट माथि जाँदैन। टिएहरूले पनि यो ग्याप छ, ग्यापलाई फुलफिल गरेर मार्केट माथि जान्छ भनेर सेन्टिमेन्टै ग्यापलाई फुलफिल गरेर लैजाने टाइपको हुन्छ। त्यही भएर यो ग्यापलाई चाहिँ नर्मली फुलफिल गरेरै जान्छ है मार्केटले। त्यो तरिकाले गर्नुभयो भने चाहिँ बेटर हुन्छ।
नेप्सेको कुराकानी यति नै भयो। सेक्टर स्टकलाई फोकस गर्नु होला, नेप्सेलाई पनि वाच गर्नु होला। ट्रेडको लागि घट्दै गर्दाखेरि मजाले कि बाईको लागि नै हेर्दा बेटर हुन्छ। अब मार्केट त्यति धेरै बढ्या होइन, एक दिन 6% मात्रै बढ्या हो। मार्केटमा अबका दिनहरू धेरै बेटर दिन आउनेवाला छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, बालेन शाह प्रधानमन्त्री हुँदैछन्। डाक्टर स्वर्णिम वाग्ले भनेको विज्ञ नै हो है, अर्थशास्त्रको विज्ञ हो, इन्टरनेसनल बाहिरको श्रीलङ्काको अर्थतन्त्र पनि हेरेको मान्छे हो, धेरै राम्रो मान्छे हो। नेपालको मार्केटमा अर्थमन्त्री स्वर्णिम वाग्ले पाउनु भनेको धेरै राम्रो कुरा हो र स्वर्णिम वाग्ले अर्थमन्त्री भइसकेपछि मार्केटमा फेरि अर्को उछाल आउन सक्ने चान्सेस पनि हुन्छ। र मार्केट घट्दै गर्दाखेरि बाई चाहिँ गर्नु होला, बाई पार्सेली गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। सबै एकैचोटि पैसा भवरीको पैसा एकैचोटि हाल्नुभन्दा पनि घट्दै गर्दा पार्सेली गर्नुभयो भने चाहिँ के हुन्छ त, त्यो एभरेजिङ टाइपमा हुन्छ, मस्त किन्नु होला, फन्डामेन्टल राम्रो स्टक किन्नु होला। ट्रेडको लागि चाहिँ मोमेन्टम स्टक, आरएसआई 60भन्दा माथि गएको वा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको ट्रेडको लागि किन्नु होला। पोजिसनल ट्रेडको लागि चाहिँ डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरू पार्सेलले घट्दै गर्दा किन्न सक्नुहुन्छ है, त्यो तरिकाले गर्नु होला। र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र हजुरहरूले यो नम्बरमा वाट्सएप गरेर पनि ग्रुपमा जोडिन सक्नुहुन्छ है, 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने basic to advance smart money कन्सेप्टको class चाहिँ अब चाहिँ हाम्रो छिटै हुँदैछ, 10-15 दिनभित्रै हुन्छ होला। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you सबैजनालाई।